सम्म यस्ता काण्डै काण्ड घटाएका नेताहरूको चाहिँ सम्पत्ति शुद्धिकरण हुन नपर्ने रहेछ, सम्पत्ति छानबिन हुन नपर्ने रहेछ। सम्पत्ति शुद्धिकरण चाहिँ रवि लामिछाने जस्तो पात्र जो राजनीतिमा प्रवेश गरेको 2 वर्ष पनि भइसकेको थिएन, उहाँलाई मुद्दा लगाएर उहाँको होइन, उहाँको बाउको पनि होइन, उहाँको हजुरबाले कमाएको सम्पत्ति शुद्ध परीक्षण गर्नको लागि अहिले यो खालको यो हदसम्म गिरेको छ भनेदेखि उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने कि नपर्ने, उहाँहरूको सम्पत्ति परीक्षण गर्नुपर्ने कि नपर्ने?
नडराउ रवि दाई, नडराउ रवि दाई।
बलात्कारको प्रयास गरेको छ। 12 बजे राति तपाईँहरू मुख थुनेर बस्न पाउनुहुन्न। तपाईँहरू यस विरुद्ध बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। म छु तपाईँको साथमा, म उभिएको छु। एउटा स्वाधीन खिम्ब तामाङले सिङ्गो प्रदेश सिङ्गो टिमले आवश्यक छैन, एउटा स्वाधीन खिम्ब तामाङ मात्रै यिनीहरूलाई धेरै छ, भारी पर्छ।
31 अर्बको तरकारी भित्रिएको छ विदेशी मुल्कबाट, भारतबाट 31 अर्ब। तपाईँहरू सोच्न सक्नुहुन्छ 31 अर्ब भनेको सानो एमाउन्ट होइन। 22 अर्बको चामल र धान भित्रिएको छ। एक वर्षको मात्र तथ्याङ्क म तपाईँहरूलाई भन्दैछु।
उहाँहरूले व्यवस्था परिवर्तन गर्नुभयो, तर व्यवस्था परिवर्तन गर्न जुन गतिबाट जसलाई निकालेर बाहिर हटाउनु भयो त्यो गतिमा चाहिँ आफू थचक्क गएर बस्नु भएको छ। त्यसकारणले यो अन्तरालको बिचमा देश चाहिँ निकै तल, निकै नराम्रोसँग तल परेको अवस्था छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले निरन्तर रूपमा राष्ट्रमा मात्र होइन विश्वव्यापी रूपमा पनि नेपाल भन्ने एउटा देश छ, भगवान बुद्धको देश छ, सगरमाथाको देश छ, बराह क्षेत्रको देश छ, यहाँ चतराधाम जस्तो ठाउँ भएको देश छ भन्ने कुरा विश्वका विभिन्न मञ्चहरूमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीले बताइरहेको छ। व्यवस्थाको नाममा लुटेर खाइरहने नेताहरू चाहिँ कहिलेसम्म यो कानुनले जोगाइरहने हो? त्यसका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी उठेको छ।
रवि सरले पल्टाएका पानाहरू, हरेक भ्रष्टाचारका पानाहरू सब पल्टाउनु पर्छ। यसको मतलब गृहबन्धु र भ्रष्ट के अरे भुटानी शरणार्थी मात्र होइन, मानव तस्करलाई सुनपानी र तितेपातीको पानीले छम्केर राख्न पाइँदैन भनेर भन्न चाहन्छु।
मान्छे मन परेन भनेर त्यो पार्टीमा जान्न, त्यो पार्टीमा फलानाले नेतृत्व गरेको छ म जान्न, यस्तो भन्ने खालको सोचबाट माथि उठेर राष्ट्रिय स्वतन्त्र पार्टी मात्र अहिले यस्तो पार्टी हो जो हिम्मत गरेर आँट गरेर यति धेरै थिचोमिचोको बावजुद पनि हिँडिरहेको छ। यसलाई समर्थन गर्नको लागि, यसलाई प्रेरणा दिनको लागि यहाँहरूले साथ दिनुहोस्।
जय घन्टी, जय घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
राज्य संयन्त्रले अनुसन्धान राम्रोसँग गर्दैन, अपराधीलाई संरक्षण गर्ने काम गर्छ, जिउले इँटा भट्टामा पोल्नेहरूलाई चाहिँ सफाइ पाइरहेका छन्। आज यस्तो परिस्थिति निर्माण भएको छ। यो कसको कारणले भन्दा तिनै नेताले कानुनलाई आफ्नो शक्ति हो भनेर जस्तो प्रयोग गरेर होइन र? यो देशमा कानुन दुई थरीको भइराखेको छ। एउटा संविधानमा विधिको शासन लेखिएको अनि कानुन सबैलाई बराबर हुन्छ भनेर लेखिएको, अर्कोतिर नेताले प्रयोग गर्ने खालको कानुन। अनि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध भएका मान्छे, अनि अलिकति सोझा साझा मान्छे, अलिकति सोझो तरिकाले यो देशमा केही गरौँ भनेर आशा लिएर आएका मान्छे, यिनीहरूलाई एउटा प्रकारको कानुन प्रयोग हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी।
Ward number 2, Tirtha Dhimal ward number 1, Narendra Karki ward number 2, Umesh Khanal ward number 2, Ganesh Bhattarai ward number 2, Tilak Pariyar ward number 1, Sagar Shrestha ward number 1, Sushant Ashok Pokharel, Chandrabahadur Magar, Rajkumar Limbu, Jeevan Gurung, Vijay Kumar Thapa, Narbahadur Nepali, Govind Bahadur Thapa. कृपया गरेर नाम लिएका व्यक्तिहरू तपाईँले स्टेजमा आइदिनु होला। सुनिल तिवारी, पदम घिमिरे, चुडामणि भट्टराई, देवी खड्का।
मान्छे मन परेन भनेर त्यो पार्टीमा जान्न, पार्टीमा फलानाले नेतृत्व गरेको छ म जान्न, यस्तो भन्ने खालको सोचबाट माथि उठेर राष्ट्रिय स्वतन्त्र पार्टी मात्र अहिले यस्तो पार्टी हो जो हिम्मत गरेर आँट गरेर यति धेरै थिचोमिचोको बावजुद पनि हिँडिरहेको छ। यसलाई समर्थन गर्नको लागि, यसलाई प्रेरणा दिनको लागि यहाँहरूले साथ दिनुहोस्, यहाँहरूको समर्थन भइराखोस्। अनि हामीले त्यो प्रेरणा पाएर समृद्धिको बाटोमा एउटा देशलाई लैजाने खालको खाका कोरिसके पछाडि सबै कुरा ठिक हुँदै जान्छ। त्यसैले व्यक्तिगत मनमुटावलाई छेउमा राखेर राष्ट्रको निम्ति चाहिँ एकजुट भएर अगाडि आउनुहोस्। बराह क्षेत्रले त्यो सन्देश दियोस्, बराह क्षेत्रबाट त्यसको सुरुवात होस्। बाँकी कुरा यहाँहरूलाई म भेटमा भनौँला, अन्य भेटमा भनौँला। आज गर्मी पनि बहुतै भयो, यो गर्मीले मलाई अलिक सहेन कि क्या हो, अलि धेरै नै रिङ्गाटो लागे जस्तो भयो मलाई, जस्तो यहाँहरूलाई पनि भयो होला। त्यसैले मैले यहाँ धेरै समय लिएर यो तपाईँहरूलाई दुःख दिने काम मैले गर्न चाहिनँ। यहाँहरूका दुःख छन्, मलाई थाहा छ। अघि भर्खर त्यहाँ कालो टोपी लाउने बुवाले यहाँको समस्या आएर भन्नुभएको छ, धेरै समस्याहरू छन्। अहिले हामी 21 सिट मात्रै छौँ। हामीले भने पनि 21 सिटको पार्टी भएको कारणले गर्दा सदनमा राखे पनि हामी बिना सदन चल्न सक्ने खालको सङ्ख्या शक्ति अन्य दलसँग छ। त्यसकारणले अहिले हामी के मात्रै गर्न सक्छौँ, जनताका आवाज ए यस्तो छ है भनेर देखाउन मात्रै सक्छौँ। तर अर्को निर्वाचनमा जब तपाईँहरूले देशव्यापी रूपमा घन्टीमय वातावरण सिर्जना गर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आयो भनेदेखि यहाँहरूका आवाजहरूलाई सम्बोधन गर्नको लागि हामी हर मिनट खर्चिन्छौँ। त्यस कारणले गर्दा यस पटकको समय यहाँहरूको आवाजको लागि, अर्को पटकको निर्वाचनको समय मुद्दाहरूको समाधान गर्नको लागि, त्यसको लागि तपाईँहरू एकजुट भएर बराह क्षेत्रमा लाग्नुहोस्, धेरै मानिसलाई जोड्नुहोस्। यो पार्टी अर्को निर्वाचन नहुँदासम्म हामीसँग गर्ने क्षमता केही छैन। हामीले भन्यौँ भने पनि यिनीहरूले भने भनेर झन् बिगार्दिने बाटोमा लाग्छन्। हामी अहिले यहाँहरूको आवाज उठाइदिन्छौँ, तर अर्को निर्वाचन पछाडि हामी समाधानको बाटोमा जान्छौँ। तर समाधान गर्नको लागि हामीलाई बहुमत चाहिन्छ। बिना बहुमत हामी केही गर्न सक्दैनौँ। सदनमा यस्तो परिस्थिति पनि आएको थियो जति बेला हामीले देशवासीको पक्षमा आवाज उठायौँ, तर देशवासीको पक्षमा आवाज उठाउँदाखेरि हामी उठिराख्यौँ, यसो गरौँ भनिराख्यौँ, तर अब हामीलाई पेलेरै सदन चलाउने परिस्थिति पनि बन्यो। यो 21 जना अहिले 19 जनामा सीमित भएका छौँ। हामीले आवाजै उठाए पनि हामीलाई पेलेर जाने परिस्थिति छ। त्यस कारणले गर्दा तपाईँहरूका मुद्दा यदि समाधान हुनुपर्छ भन्ने यहाँहरूलाई विश्वास लाग्छ भने हामीलाई बहुमत चाहिन्छ। अब अनि मात्रै हामीले परिवर्तन गर्न सक्छौँ। त्यसको लागि देशव्यापी रूपमा यहाँहरूले सञ्जाल निर्माण गर्नको लागि लाग्नुहोस्, आफ्नो आफ्नो ठाउँबाट लाग्नुहोस्। किनभने म पनि रवि, तपाईँ पनि रवि, देशव्यापी रूपमा हामी रवि भएर निस्क्यौँ भने सबैलाई जोड्न सक्छौँ। मैले अघि पनि भने जस्तै यहाँहरूलाई मैले अघि पनि भनेको जस्तै व्यक्तिगत मनमुटावहरू छेउमा राखिदिनुहोस्। कहिले कहिले छिमेकीको बाख्राले घाँस खाइदिएको हुनसक्छ, कहिले कहिले सात सिमानामा झगडा परे हुनसक्छ, कहिले कहिले के के हुनसक्छ, गाउँघरका झगडा यस्तै हुन्। तर त्यो झगडाको बिचबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अब त्यो मान्छे गएको छ म चाहिँ नजाउँ, त्यो छिमेकी गएको छ म चाहिँ नजाउँ, त्यो पल्ला घरको मान्छे गएको छ म चाहिँ नजाउँ भनेर यसरी रोकिएर नबस्नुहोस्। मैले अघि भने जस्तो यो पर्खालले हाम्रो मनमुटु चाहिँ रोकिनु हुँदैन, छेकिनु हुँदैन। यो पर्खाल चाहिँ भत्काउनुपर्छ। हामीले एकजुट भइयो, राष्ट्र निर्माणको लागि एकजुट भयो भनेदेखि त्यो सम्भव छ। त्यसको लागि यहाँहरूले बराह क्षेत्रबाट सुरुवात गर्नुहोस्। पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी बराह क्षेत्रको आशीर्वादबाट भएको रहेछ भने बराह क्षेत्रबाट नै के सुरुवात गर्नु पर्यो, देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जागरण गर्नको लागि, मानिसहरूलाई जोड्नको लागि बराह क्षेत्रले नेतृत्व लियोस्। म शुभकामना दिन चाहन्छु। यहाँको वडा कमिटी राम्रो गठन होस्, पालिका कमिटी एकदमै उत्कृष्ट होस्, जिल्ला कमिटी एकदमै व्यापकसँग दौडियोस्। अब प्रदेशले राम्रैसँग गरिराखेकै छ, यहाँहरूको सक्रियता झन्झन बढ्दै जाओस्। अझै धेरै मान्छेलाई व्यक्तिगत रूपमा यहाँ कुनै पदमा भए पनि नभए पनि जोड्दै जानुहोस्। हिजोको दिनमा रवि लामिछानेले आफ्ना सबै व्यक्तिगत स्वार्थहरू त्यागेर यो एउटा पार्टी खोल्नु भएको छ। मलाई पनि खोजेर ल्याउनु भएको, मलाई ल्याउने बेला के भन्नुभएको थियो उहाँले, यही त्यो राष्ट्रिय सभागृहको मञ्चबाट के भन्नुभएको थियो भने मसँग देशले चिनेका अनुहारहरू छैनन् होला, देशले चिनेको अनुहार भनेको भाइरल अनुहारहरू, मसँग अहिले भएका मानिसहरू देशले चिनेका भाइरल अनुहारहरू छैनन् होला, तर देशको प्रत्येक कुनालाई चिनेका अनुहारहरू मसँग छन् भनेर भन्नुभएको थियो। त्यसकारणले आज राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि हामी साथी आबद्ध भएका छौँ, देशलाई चिनेको, पीडालाई चिनेको, देशका समस्याहरूलाई चिनेका मानिसहरू छौँ। त्यसकारणले सदनमा हामीले जति समय पाएका छौँ, सदनमा जनताका आवाजहरू उठाएका छौँ। यहाँ तपाईँले हाम्रो माननीय अशोक चौधरी हेर्नुहोस्, उहाँ एउटा थारू समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ। थारू समुदायको मानिसहरूको पीडालाई उहाँले सदनमा आएर कति गुन्जायमान बनाउनु भएको छ। सम्पूर्ण सुनसरी जिल्लाकै र सम्पूर्ण पूर्वकै भनौँ, उहाँले पूर्वका धेरै कोशी प्रदेशका धेरै समस्याहरू सदनबाट गुन्जायमान गराउनु भएको छ। हिजो रवि लामिछाने जस्तो पात्रले यसरी एउटा पार्टी नखोलिदिएको हुन्थ्यो भने हामी जस्ता आम मानिसहरूले देश परिवर्तन गरौँ भनेर हुटहुटी भए पनि गर्ने ठाउँ कहाँ थियो र? त्यस कारणले गर्दा उहाँले जुन एउटा ठाउँ बनाइदिनु भएको छ, यो ठाउँलाई सुसज्जित र एकदमै मर्यादित बनाएर यो पार्टीको माध्यमबाट देश परिवर्तन गर्ने जिम्मा चाहिँ हाम्रै हो, त्यसमा लाग्नुपर्छ। सुनेको यो हाम्रो धेरै ठाउँमा के भन्ने सुनिन्छ भने नेपाल चाहिँ सतीले सरापेको देश हो, यो चाहिँ बिग्रियो सकियो कहिले बन्दैन यस्तो भनेको सुनिन्छ। सतीले सरापेको देश होइन यो, भगवानको आशीर्वाद भएको तीर्थस्थल हो। यो देश भनेको तपोभूमि हो, भगवानको भूमि हो। सो कुनै सतीले सरापेको देश होइन। यदि यो देश केही कारणले बिग्रेको छ भने नेपाली जनताले गलत व्यक्तिलाई मत हालेर पठाएर जिताएको कारणले बिग्रेको हो। अब त्यसको सुरुवात, त्यसलाई सच्याउने सुरुवात चाहिँ तपाईँ हामीले यहीँबाट गर्नुपर्छ, निर्वाचनकै माध्यमबाट गर्नुपर्छ। नेपाली अहिले जुन व्यवस्था छ, यो व्यवस्थाले नेपाली जनतालाई साह्रै शक्तिशाली बनाइदिएको छ। कस्तो शक्तिशाली भने तपाईँले हरेक 5-5 वर्षमा आफ्नो नेतृत्व छान्न पाउनुहुन्छ। कसैले आएर एकचोटि भन्यो, त्यसलाई पत्याइयो, त्यसले गरेन भने अर्को 5 वर्षमा त्यसलाई फ्याँक्ने अधिकार पनि त तपाईँहरूलाई दिएको छ नि यो व्यवस्थाले, होइन? त्यस कारणले हरेक निर्वाचनमा एउटा व्यक्ति मन परेन भने मजाले तपाईँलाई अर्को निर्वाचनमा तपाईँहरूलाई फ्याल्न सक्ने अधिकार दिएको छ। अहिलेसम्म परीक्षण गर्दै आइयो। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूलाई एउटा लक्षणसहित, हामीले धेरै काम गर्न बाँकी होला थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीले, तर जति समय काम गरिरहेको छ, जे जे काम गरिरहेको छ, एकदम इमान्दार काम गरिरहेको छ, यहाँलाई बाटो खोलिदिएको छ। अर्को निर्वाचनमा सही व्यक्ति निर्वाचित गरेर पठाउनुहोस्। यो ठाउँको परिवर्तन यही ठाउँबाट सुरुवात हुन्छ। यो तपाईँहरूको हातमा छ, तपाईँहरूको हातमा शक्ति छ, त्यसलाई प्रयोग गर्नुहुन म एकदम निवेदन पनि गर्न चाहन्छु। देशमा तपाईँहरूलाई थाहा छ कस्तो परिस्थिति निर्माण भएको छ। एउटा रवि लामिछाने जो राजनीतिमा प्रवेश गरेको 2 वर्ष पनि नहुँदै उहाँलाई चाहिँ सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध जस्ता एकदमै यो एकदमै डरलाग्दा डरलाग्दा एकदम जटिल प्रकृतिका मुद्दाहरू लगाइयो। जब राज्य संयन्त्रमा बसेको 2 वर्ष पनि नभएको, राजनीतिक अभ्यास राम्रोसँग पनि नगरिसकेको व्यक्तिलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ भने यो देशमा वर्षौंसम्म घरि के घरि के, अब के के नाम लिनु भएको थियो तपाईँले, कहिले गिरिबन्धु, कहिले यो चाहिँ के अरे यो पतञ्जलि, अनि अर्को के रे आमा भुटानी शरणार्थी, अर्को के रे भन्नुहोस् त, लाउडा प्रकरण, अर्को के भन्नुहोस् त, ललिता निवास, अर्को भन्नुहोस् टिकापुर, अर्को एनसेल काण्ड, अरू भन्नुहोस् त टेरामक्स, अर्को भन्नुहोस् त वाइट, अब लगायत है। अब यो भन्यो भने दिनभरि जान्छ होइन। वर्षौंसम्म यस्ता काण्डै काण्ड घटाएका नेताहरूको चाहिँ सम्पत्ति शुद्धिकरण हुन नपर्ने रहेछ, सम्पत्ति छानबिन हुन नपर्ने रहेछ। सम्पत्ति शुद्धिकरण चाहिँ रवि लामिछाने जस्तो पात्र जो राजनीतिमा प्रवेश गरेको 2 वर्ष पनि भइसकेको थिएन, उहाँलाई मुद्दा लगाएर उहाँको होइन, उहाँको बाउको पनि होइन, उहाँको हजुरबाले कमाएको सम्पत्ति शुद्ध परीक्षण गर्नको लागि अहिले यो खालको यो हदसम्म गिरेको छ भनेदेखि उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने कि नपर्ने, उहाँहरूको सम्पत्ति परीक्षण गर्नुपर्ने कि नपर्ने, यही कुरा मनमा राख्नुहोस्। यहाँहरूले दुई थरी कानुन प्रयोग गरिएको छ। कानुनलाई चाहिँ आफ्नो हातमा लिएर कानुनलाई तरबार जस्तो प्रयोग गरेर कसैको घाँटी रेट्ने काम गरिराखिएको छ। यो नेपाली जनताले सहँदैन, यो नेपाली जनताले हेरिराखेका छ। नेपाली जनताले आफ्नो शक्ति, मतको शक्ति प्रयोग गरेर यी सबै दुरुपयोग गर्नेहरूलाई, यी सबै भ्रष्टाचारीहरूलाई, यी सबै कानुनका दुरुपयोग गर्नेहरूलाई चाहिँ कठालोमा समातेर आफ्नो सत्ताको, यो नेपाली जनताको शक्तिको तागत हामी देखाइदिन्छौँ भन्ने कुरा चाहिँ बराह क्षेत्रले तय गर्नुपर्छ। देशव्यापी रूपमा यहाँले भनिदिनुपर्छ, देशव्यापी रूपमा गण्डीमय वातावरण बनाउनुपर्छ। हामीले चाहेको परिवर्तन पक्कै सम्भव हुन्छ। आज नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमै नेपालको गरिमा निकै तल खस्केको छ। हातमा हरियो पासपोर्ट लिएर हिँड्यो भने ती अन्तर्राष्ट्रिय विमानस्थलहरूमा, अरू देशका विमानस्थलहरूमा अरू नागरिकहरूलाई गर्ने व्यवहार र हामीलाई गर्ने व्यवहारमा निकै अन्तर छ। यिनीहरू त कहाँ लुट्नलाई आएका मान्छे हुन् कि ठग्नलाई आएका हुन् कि मान्छे हुन् कि यी लुट्नलाई आएका मान्छे हुन् कि भन्ने जस्तो हामीलाई व्यवहार गर्छन्। कस्तो तेस्रो दर्जाको नागरिक जस्तो हामीलाई व्यवहार गर्छन्। यो परिस्थितिसम्म पुर्याउने को हुन् भन्दा यिनै अहिलेसम्म हामी चाहिँ परिवर्तन ल्याउँछौँ भनेर हिँडेका नेताहरू नै हुन्। किनभने होला उहाँहरूको केही हदसम्म केही समयसम्म योगदान भयो होला, व्यवस्था परिवर्तन गर्नसम्ममा उहाँहरूको योगदान भयो होला, उहाँहरूले व्यवस्था परिवर्तन गर्नुभयो। तर व्यवस्था परिवर्तन गर्न जुन गतिबाट जसलाई निकालेर बाहिर हटाउनु भयो त्यो गतिमा चाहिँ आफू थचक्क गएर बस्नु भएको छ। त्यसकारणले यो अन्तरालको बिचमा देश चाहिँ निकै तल, निकै नराम्रोसँग तल परेको अवस्था छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले निरन्तर रूपमा राष्ट्रमा मात्र होइन विश्वव्यापी रूपमा पनि नेपाल भन्ने एउटा देश छ, भगवान बुद्धको देश छ, सगरमाथाको देश छ, वराह क्षेत्रको देश छ, यहाँ चतराधाम जस्तो ठाउँ भएको देश छ भन्ने कुरा विश्वका विभिन्न मञ्चहरूमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीले बताइरहेको छ। मैले धेरै ठाउँमा गएर भनेको छु, मैले बोलेका कुराले गर्दा कति धेरै मानिसहरूले, कति अन्तर्राष्ट्रिय देशका मानिसहरूले नेपाल हामीलाई साह्रै मनपर्छ, ओहो नेपाल त कता हराएको थियो भनेर अहिले मसँग धेरैजनाले कुरा गर्न आइराख्नु भएको छ। विभिन्न मञ्चमा गएर मैले अहिले भनिरहेको, हेर्नुहोस् नेपाल यहाँ छ, नेपाल यहाँ छ भनेर चिनाउने काम भइरहेको छ। उहाँहरूले नेपालको जुन छवि धमिलो बनाउने काम गर्नुभएको थियो त्यसलाई पनि शुद्ध बनाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरूबाट भइरहेको छ। देशको पनि राजनीतिक वातावरण सुधार गर्नको लागि यो खालको प्रयत्न भइरहेको छ। तर फेरि हाम्रै भाग खोज्ने झैँ जसै गरी उहाँहरू हाम्रा विरुद्ध यति धेरै लाग्नु भएको छ कि त्यो कुरा गरेर साध्य छैन। कहिले कहिले त उहाँहरूले खेदेको देख्दाखेरि भइगयो यो भाग खोज्न आइदिएको जस्तो गरिराखेका छन्, गइखाउँ भइगयो छोडेर हिँड्यौँ जस्तो पनि हुन्छ कहिले कहिले त्यो खेदेको देख्दाखेरि। किनकि गर्दै नगरेको, खाँदै नखाएको विष लाग्दा चित्त त दुख्छ नि होइन। रवि लामिछानेलाई गर्दै नगरेको आज दोषको भारी बोकाउँदाखेरि कति हृदय छिया छिया परेको होला होइन। गर्दै नगरेको कामको भारी बोक्नु पर्दाखेरि कति दुख्छ होला होइन, सबैजनालाई दुख्छ नि। तर उहाँले के बुझ्नु भएको छ भने यो मैले नगरेको दोषको मलाई कुनै सजाय दिइराखेका होइन, यो राजनीतिक प्रतिशोध हो, मलाई दुःख दिइराखेका छन्। तर नेपाली जनताले चेतना त भर्ने काम गरिराखेका छन्, नेपाली जनताले बुझ्ने मौका त पाइराखेका छन् कि यिनीहरू यिनी यो हदसम्म गिर्न सक्दा रहेछन् भन्ने कुरा देख्न त पाइराखेका छन्। अब निर्वाचनको माध्यमबाट नेपाली जनताले शक्तिशाली परिवर्तन गर्न सक्ने एउटा मतको माध्यमबाट परिवर्तन गर्न सक्ने निर्णय गर्छन् भन्ने कुरा उहाँले विश्वास गर्नुभएको छ। आज उहाँ कारागारभित्र भए पनि उहाँले विश्वास गर्नुभएको छ, म कारागारमा बसेको यो तपस्या हो, यो तपस्यालाई चाहिँ नेपाली जनताले एउटा शक्तिको रूपमा परिवर्तन गर्ने किसिमको निर्णय गर्नुहुन्छ भनेर उहाँले गरिरहनु भएको छ। त्यसकारणले आम रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको छ, नेतृत्व पनि सही छ। हामी उहाँको समर्थनमा जुटिरहेको, उहाँलाई साथ दिइरहेका नेतृत्वहरू पनि हामी निरन्तर रूपमा जनताको पक्षमा छौँ र आम नागरिकहरूले पनि हामीलाई माया गरिरहनु भएको छ। यहाँ दुविधा कहीँ छैन। हामीलाई यति धेरै चाहिँ हेपिरहेका छन्, पेलिरहेका छन्, जहाँ गए पनि हामीलाई थिचोमिचो गरिरहेका हुन्छन्। कहिले कहिले यो छोडिदेऊ जस्तो लागे पनि फेरि सम्झना आउँछ। दुबई कतार बस्ने एउटा नेपालीले 20 वर्ष भयो म दुबईमा बसेको अथवा कतारमा बसेको, यो 20 वर्षको अन्तरालमा मैले मेरो परिवारसँग यत्रो धेरै लामो समय छुट्टिएर बस्नु पर्यो। मेरो छोरी जन्माएर हिँडेको छोरीको अनुहार धेरै वर्षपछि मैले देख्न पाएँ। मैले सन्तानसँग राम्रोसँग मैले मेरो समय गुजार्न पाइनँ। आमा बुवालाई दुःख पर्दाखेरि बिरामी हुनुभयो भनेर सोध्न पाइनँ। बुवा आमा बिरामी हुँदाखेरि एउटा पानी खुवाउनको लागि त्यो समय पनि पाइनँ। राज्यले म माथि ठगी गर्यो भनेर उहाँहरूले जब पीडा सुनाउनुहुन्छ अनि हामी माथि गरेको थिचोमिचो पनि ठिकै छ, यो थिचोमिचोको विरुद्ध हामी उठ्नुपर्छ भन्ने ऊर्जा हामीलाई प्राप्त हुन्छ। जो जति जति हामी जान्छौँ, अघि भर्खर ऊ त्यो ढाका टोपी के अरे कालो टोपी लाउनु बुवाले यहाँ भन्दै हुनुहुन्थ्यो, अहिलेसम्म नाति गरेको छैन, यहाँ ऐलानीमा बसिरहेका छौँ भनेर सुनाउनुहुन्छ। उहाँहरूका जस्ता पीडाले हामीलाई छुन्छ। अनि यो थिचोमिचो हामीलाई गरे पनि हामीलाई के लाग्छ भने यो थिचोमिचो विरुद्ध हामी उठ्नुपर्छ भन्ने लाग्छ। हो, तपाईँहरूका पीडाहरूले, तपाईँहरूले सुनाउनु भएका प्रेरणाहरूले, तपाईँहरूले सुनाउनु भएका दुःखहरूले हामीलाई सधैँभरि अगाडि बढ्नको लागि उत्प्रेरित गरिराखेको छ। तपाईँहरूको पीडा, तपाईँहरूले दिनुभएको आशीर्वाद, तपाईँहरूले दिनुभएको यो हिम्मतलाई हामीले अगाडि लिएर यो देश परिवर्तन गरेरै छोड्छौँ, हाम्रै पालामा गरेर छोड्छौँ। रवि लामिछानेले नेतृत्व गर्नुभएको पार्टीले नै गरेर छोड्छ। आउने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै यहाँहरूले निर्वाचनमा भोट हाल्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय बनाउने गरेर यहाँहरूले त्यो सन्देश म दिन चाहन्छु। यो भिडियो कहीँ न कतै उहाँले पनि हेर्न सक्नुहुन्छ, हेर्ने वातावरण होला, त्यस कारणले फेरि एकचोटि भन्छु है, यहाँहरूले पनि थपिदिनुहोस् के भन्न चाहनुहुन्छ। नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई। राष्ट्रिय स्वतन्त्र पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको धन्यवाद। अब को छ भनेर जानुहुन्छ भिजिट भिसामा, उहाँलाई जे भन्न सिकाएको छ दलालले त्यही भनेर जानुहुन्छ बिचरा। भिजिट भिसामा गइसके पछाडि त्यो पक्कै पनि काम गर्ने खालको भिसा हुँदैन। त्यहाँ पुगे पछाडि तिनै दलाल जसले चाहिँ झुक्क्याएर त्यहाँसम्म लगेका थिए तिनै दलालले लगेर बेचिदिन्छन्। अब त्यहाँ एउटा काम गर्छु भनेर कागजपत्रमा एउटा काम गर्छु भनेर गएको छ, तर उहाँले पढ्न जान्नु भएको छैन, लेख्न जान्नु भएको छैन, दलालले त्यसै भन् भनेर सिकायो अनि त्यहाँ लगेर बेचिदियो। कसलाई भन्न जाने? कति चेलीहरूले आजकल फोन गर्नुहुन्छ, मेसेज पठाउनुहुन्छ, मलाई त बेचिदिएछ, 4 लाखमा बेचिदिएछ, 5 लाखमा बेचिदिएछ। यस्तो दर्दनाक स्थितिमा घरको काम सबै गरेर शारीरिक शोषण, मानसिक शोषण, त्यहाँ सबै प्रकारका शोषणहरू देखिन्छ, त्यहाँ सबै प्रकारका शोषणहरू सुनिन्छ। तलबको के कुरा गर्नु, अन्य परिस्थितिको के कुरा गर्नु, मानव अधिकारको न्यूनतम आधारभूत आवश्यकताको पनि ख्याल नगरिकन ती चेलीहरूलाई जनावर जसरी कैद गरेर राखिएको छ। ती चेलीहरूलाई निकाल्न सक्ने परिस्थिति न अब राज्यसँग छ, ती दलालहरूले लगेर बेचिसके। अब यस्तो परिस्थिति आइसकेको छ, झुक्क्याएर लगेर बेचेको छ। राज्यको संयन्त्रमा कुनै तथ्याङ्क छैन, कहाँबाट गयो भन्ने कुरा थाहा छैन। यस्तो ठुलो सञ्जाल बनेको छ, यति धेरै मानिसहरू बेचिएका छन्, यति धेरै मानिसहरू पीडामा परेका छन्, तर राज्य अझै पनि एउटा व्यक्तिलाई खेद्न, एउटा व्यक्तिलाई षड्यन्त्रमा हालेर जनताका आवाजहरू दबाउनमा प्रयत्नशील छ। जनताका आवाजहरू सुन्नको लागि राज्य तयार भएको जस्तो देखिँदैन। म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो भिजिट भिसा जस्ता प्रकरणहरू, यो आफ्नो राज्यको स्रोत प्रयोग गरेर आफ्नो आफ्नो पार्टीको भवन निर्माण गर्ने जस्ता कार्यहरू लगायतका विभिन्न प्रकारका भ्रष्टाचारका काण्डहरू, यी सबै व्यथितिका चरम नमुनाहरू हुन्। यी भएका स्थापित दलहरूले कतिसम्म प्रयत्न गरेर यो खालको परिस्थिति निर्माण गरेका छन् र नेपाली जनतालाई दुःख दिएका छन् भन्ने कुराको कुनै सीमा छैन। मैले अगाडि यहाँ आमा देखिरहेको छु, अगाडि बुवाहरू हुनुहुन्छ, उहाँहरूले सायद धेरैजना राणाकालीन समयमै जन्मिनु भएको थियो होला। हजुरबाले मुन्टो हल्लाउँदै हुनुहुन्छ। राणाकालीन समयमा के थियो? राणाहरूले स्वतन्त्रसँग बाँच्न दिएनन्, स्वतन्त्रताको आन्दोलन गर्नु पर्यो भनेर झकझक्याए, होला त नि, गर्लान् त नि, पार लाउलान् त नि भनेर त्यतिखेर नेपाली जनताले साथ दिनुभयो, मेरो हजुरबुवा पुस्ताले साथ दिनुभयो, उहाँहरू अगाडि लाग्नुभयो। अनि देशमा प्रजातन्त्र आयो, प्रजातन्त्र आयो, तर हरेक त्यो तत्कालीन समयको सरकारले कहिले पनि नेपाली जनताको चित्त बुझाएर काम गर्न सकेको जस्तो देखिँदैन। समाजले हरेक 10-10 वर्षमा परिवर्तन खोजेको जस्तो देखिन्छ। अब हिसाबै गरेर हेर्ने हो भने 7 सालमा एउटा परिवर्तन भयो, अनि 17 सालमा एउटा परिवर्तन भयो, अनि त्यसपछि 19 सालमा फेरि एउटा परिवर्तन भयो, अनि त्यो बिचमा काचाकुचुक काचाकुचुक पञ्चायत बहुदल के के भनेर चलिरह्यो। तपाईँको 36 सालमा के भयो? फेरि एउटा चाहिँ जनमत सङ्ग्रह भयो। अनि 46 सालमा के भयो भन्नुहोस्, ठ्याक्कै 10 वर्षको अन्तरालमा फेरि आन्दोलन भयो। अनि 52 सालमा के भयो भन्नुहोस्, जनयुद्धको सुरुवात भयो। ए यो भएन भनेर एक थरी फेरि विद्रोही समूहहरू भएन भनेर फेरि जनयुद्धको सुरु भयो देशमा। अनि फेरि 52बाट 62 63 ठ्याक्क 10 वर्षको अन्तरालमा यो व्यवस्था त भएन, अब जनताको शासन जनताको हातमा लिनुपर्छ भनेर राजनीतिक दलहरू एक ठाउँमा आएर हिजोको राजगद्दीलाई चाहिँ फ्यालेर एउटा चाहिँ गणतान्त्रिक नेपाल निर्माण गरेको भन्ने कुरा हामीलाई भनेको हो। त्यही नै छ कानुनको हिसाबमा। यही नै होइन अहिलेसम्म भएको राजनैतिक परिवर्तनहरू, तर भएछ के भन्दा राज संस्थालाई फ्यालेर त्यो राज संस्थाको गद्दीमा ती नेतृत्व गर्न बसेका सबै अग्रपन्थीका नेताहरू चाहिँ त्यही गद्दीमा गएर बसेछन्। नाम मात्रै गणतन्त्र भएछ तर गद्दी चाहिँ परिवर्तन भएनछ, नेताहरूको पात्र परिवर्तन भएछ तर प्रवृत्ति चाहिँ उही प्रकारकै रहिरहेछ। अहिले भएको यही नै हो। अहिले देखिन्छ गणतन्त्र जोगाउँ गणतन्त्र जोगाउँ भनेर धेरै नेताहरूले भनिरहेको जस्तो देखिन्छ। व्यवस्था त गणतन्त्र नै ठिक होला, तर व्यवस्थाको नाममा लुटेर खाइरहने नेताहरू चाहिँ कहिलेसम्म यो कानुनले जोगाइरहने हो? त्यसका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी उठेको छ।
गणतन्त्र र लोकतन्त्र देखाएर लुट गरेर खाने छुट कसैलाई पनि छैन। गणतन्त्रमा लोकतन्त्रमा विधिको शासन कायम हुनुपर्छ। 10 वर्ष लगाएर यो देशमा संविधान लेखिएको छ। 10 वर्षसम्म नेपाली जनतालाई भनिएको छ संविधान लेखेर हामी नेपाली जनतालाई विधिको शासनद्वारा एउटा समृद्धिको बाटोमा लैजान्छौँ। 10 वर्षसम्म लगाएर लेखिएको संविधानको पालना आज यिनै राजनैतिक दलहरूले गरेका छैनन्। संविधानमा लेखिएका कुराहरूलाई आज यिनैले तोडेर हिँड्ने काम गरिरहेका छन्। अझै पनि यिनीहरूलाई के लागिरहेको छ भने मैले भनेर हुन्छ भन्ने लागिरहेको छ। नत्र भनेदेखि निर्मला पन्तको जस्तो घटना हुँदैन थियो होला। अहिले भर्खर एकजना नानीको जे चर्चा, जे मुद्दाको कुरा यहाँ प्रकार गन्ध परेको थाहा पायो भनेदेखि नेपाली जनताले देशव्यापी रूपमा आवाज उठाएर तिनीहरूलाई घेराबन्दीमा पारेर सोध्नेछन्। सोध्ने मात्र होइन, नेपाली जनताको हातमा परेपछि के हुन्छ भन्ने कुरा पनि तिमीले देख्नुपर्छ। एकजना निर्मला पन्तको परिस्थिति हामीले देखिसक्यौँ। आज यत्रो वर्ष भइसक्यो बलात्कार भएर हत्या भएको, तर राज्यले त्यस्तो निर्मम प्रकृतिका अपराधीलाई पनि पक्रिएर सजाय दिन सक्ने परिस्थिति निर्माण भएको छैन। राज्य संयन्त्रले अनुसन्धान राम्रोसँग गर्दैन, अपराधीलाई संरक्षण गर्ने काम गर्छ, जिउले इँटा भट्टामा पोल्नेहरूलाई चाहिँ सफाइ पाइरहेका छन्। आज यस्तो परिस्थिति निर्माण भएको छ। यो कसको कारणले भन्दा तिनै नेताले कानुनलाई आफ्नो शक्ति हो भन्ने जस्तो प्रयोग गरेर होइन र? यो देशमा कानुन दुई थरीको भइराखेको छ। एउटा संविधानमा विधिको शासन लेखिएको अनि कानुन सबैलाई बराबर हुन्छ भनेर लेखिएको, अर्कोतिर नेताले प्रयोग गर्ने खालको कानुन। अनि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध भएका मान्छे, अनि अलिकति सोझा साझा मान्छे, अलिकति सोझो तरिकाले यो देशमा केही गरौँ भनेर आशा लिएर आएका मान्छे, यिनीहरूलाई एउटा प्रकारको कानुन प्रयोग हुन्छ। अनि जो नेताको चाकरी गर्छन्, नेताको वरिपरि घुम्छन्, नेतालाई शक्तिमा पुर्याउनको लागि जुन हदसम्म पनि गिर्छन्, उनीहरूलाई संरक्षण गर्नको लागि अर्को प्रकारको कानुन हुन्छ। नत्र भनेदेखि जे आज चर्चा तपाईँहरूले गरिरहनु भएको छ यो ठाउँमा पनि, जे मुद्दाको कुरा गरिरहनु भएको छ यो ठाउँमा पनि कसैले संरक्षण गर्न सक्ने परिस्थिति त निर्माण नहुनु पर्ने हो। खुल्लम खुल्ला यहाँका जनताले भनिरहनु भएको छ फलानु नेताले त्यो मुद्दामा संरक्षण गर्न खोजिरहेको छ। यस्तो परिस्थिति निर्माण कसैले गर्न खोज्छ भनेदेखि त्यो परिस्थितिको विरुद्ध, त्यस्तो परिस्थिति निर्माण गर्नेका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी खम्बा झैँ उभिन्छ। यिनीहरूले सोचेका छन् रवि लामिछानेलाई हिरासतमा राखिसकेपछि, कारागारमा राखिसके पछाडि अब त राष्ट्रिय स्वतन्त्र पार्टी सेलायो, अब त केही हुँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु, जति धेरै रवि लामिछानेलाई हिरासतभित्र राखेका छन् त्यति नै धेरै तपाईँहरूले फैलाउँदै जानुहोस्, जति सक्दो धेरै शुभचिन्तकहरू जोड्दै जानुहोस् र बताउनुहोस् राज्यलाई, तिमीले थुनेको व्यक्ति गलत हो, तिमीले गलत काम गर्यौ, राज्य गलत बाटोमा छ भन्ने कुरा तपाईँहरूले देखाइदिनुपर्छ। यो तागत, यो हिम्मत यही सुनसरीबाट, यही बराह क्षेत्रबाट सुरु होस्। आज भर्खर म आउँदा एउटा नयाँ तथ्य पाएँ, म गएर सभापतिज्यूलाई सोधौँला पनि। आउँदै गर्दा त्यो कोसीमा मोटर चल्दो रहेछ। त्यो मोटर चलाउने एकजना साथीले मलाई के भन्नुभयो भने, पार्टी खोल्नुभन्दा ठ्याक्कै 6-7 महिना अगाडि रवि दाई आउनु भएको थियो। अनि मैले रवि दाईलाई पार्टी कहिले खोल्नुहुन्छ रवि दाई, तपाईँले त खोल्नुपर्ने बेला भयो, खोल्नुहोस् न भनेको, म छिट्टै खोल्छु भाइ भनेको थिएँ। तपाईँ उहाँले 6 महिना जतिमा त खोलिहाल्नुभयो भनेर भन्नुभयो। मैले उहाँले भन्नुभयो, एउटा घटना सुने, फेरि मन्दिरमा आए, गुरुले पनि त्यही भन्नुभयो, अब चाहिँ केही गर्नुपर्छ है रवि भाइ, म पार्टी खोल्दैछु गुरु भनेर भन्नुभएको थियो अरे। आज राष्ट्रिय स्वतन्त्र पार्टी फल्नुमा फुल्नुमा यो खालको नेतृत्वदायी भूमिकामा इमान्दार तरिकाले अगाडि बढ्नुमा कहीँ न कहीँ, कहीँ न कतै बराह क्षेत्रको ठुलो हात छ। बराह क्षेत्रले एउटा वरदान दिएको छ। बराह क्षेत्रले हिजोको दिनमा यो पृथ्वीकै बचाउ गरेको हो, पृथ्वीकै संरक्षण गरेको हो। समुद्र मन्थनबाट यो पृथ्वीलाई बचाउनको लागि बराह क्षेत्रको जुन खालको भूमिका छ, देशलाई जोगाउनको लागि पनि बराह क्षेत्रको त्यत्तिकै ठुलो भूमिका छ भन्ने कुरा यहाँ देखिन्छ।
रवि सरले पल्टाएका पानाहरू, हरेक भ्रष्टाचारका पानाहरू सब पल्टाउनु पर्छ। यसको मतलब गृहबन्धु र भ्रष्ट के अरे भुटानी शरणार्थी मात्र होइन, मानव तस्करलाई सुनपानी र तितेपातीको पानीले छम्केर राख्न पाइँदैन भनेर भन्न चाहन्छु। अब जनता जागिसकेको छ। आज मैले सामाजिक सञ्जालमा देखेको थियो, रवि लामिछानेको स्टन्टको भिडहरू भन्थ्यो। तपाईँहरू स्टन्टको भिड हो त? होइन, स्टन्टको भिड होइन। एमाले अन्य पार्टीहरूको मासु र दाल भात खाएर आउँछन् आमसभामा। हाम्रो त आफ्नै परिश्रम, आफ्नो पसिना बगाएर जम्मा भएको यो समूह हो, यो भिड हो, यो 84को आवाज हो भनेर भन्न चाहन्छु। आजबाट बराले घोषणा गरिसकेको छ, बरा परिवर्तन भइसकेको छ, सुनसरी क्षेत्र सुनसरी जिल्ला परिवर्तन भइसकेको छ, कोशी प्रदेशमा अब घन्टी बजिसकेको छ भनेर यो भिडले देखाएको छ, यो आजको भेलाले जनाएको छ। र कुरा गर्दै जाँदाखेरि अन्य कुराहरू हाम्रो मान्यज्यूबाट आउने बाँकी छ। विशेष गरेर म आज यस्तो अस्वस्थ हुँदा हुँदै पनि आउनुको मुख्य कारण चाहिँ के छ भन्दाखेरि वडा नम्बर 7 को बलात्कारको घटनालाई जबरजस्ती बाल दुर्व्यवहारको मुचुल्का बनाएर जुन राजनीतिक पर्दाले ढाकछोप गरेर एउटा गरिबको नाबालिग नानीमाथि जुन अन्याय अत्याचार गरेको छ यी दलालहरूले, यसको विरुद्धमा म बोल्न आएको हो। यहाँनिर यसको विरुद्ध आवाज उठाउन आएको हो। खबरदार, कुनै पनि राजनीतिक पार्टीको झन्डा ओढाएर बलात्कारीलाई बचाउलास् र त्यो 13 वर्षको नानीलाई अन्याय गर्लास्। राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण टिम लगायत म यस धरतीमा, यो धरानमा छु। मैले देखिरहेको छु, सुनिरहेको छु, कति लाख डलर, कति हजार डलर खर्च गरिसकेको छ आफ्नो अपराधलाई भनेर। 12 बजे राति नानीमाथि अभिष्ट सोच बोकेर कुहिए परेको कुहिएको दिमाग लिएर, सोच लिएर नानीलाई नराम्रो गर्न जाने, बलात्कारको प्रयास गर्ने अनि राजनीतिक अभिष्ट, राजनीतिक दलालहरूले, मतलब दलाल भन्छु यिनीहरूलाई, एउटा अपराधलाई ढाकछोप गर्ने भनेको दलाल हो, अपराधी हो। बलात्कारीका झुन्डहरूलाई नानीलाई अन्याय गर्न म दिन्न। मैले सामाजिक सञ्जालबाट पनि आगाह गरिसकेको छु। यस विषयमा मैले मान्य सविताज्यूलाई पनि भनिसकेको छु। त्यसैले गर्दाखेरि म आदरणीय बरावासी दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ बस्नुभएका सम्पूर्ण दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई यही अनुरोध गर्न चाहन्छु, आज यही वडा, आज जहाँ कार्यक्रम भइरहेको छ यही वडाको सानो नानीमाथि बलात्कारको प्रयास गरेको छ। 12 बजे राति तपाईँहरू मुख थुनेर बस्न पाउनुहुन्न। तपाईँहरू यस विरुद्ध बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। म छु तपाईँको साथमा, म उभिएको छु। एउटा सरेन खिम्बा तामाङले सिङ्गो प्रदेश सिङ्गो टिमै आवश्यक छैन, एउटा सरेन खिम्बा तामाङ मात्रै यिनीहरूलाई धेरै छ, भारी पर्छ। त्यसैले गर्दा तपाईँहरूको आज त्यो नानीलाई नराम्रो गरेको छ, त्यो गरिब दुखीको सपना चकनाचुर गर्ने प्रयास गरेको छ। त्यसले गर्दा आज उसलाई पर्यो, आज त भोलि गएर यी राजनीतिक पिउसाहरूले भोलि तपाईँको छोराछोरीहरूलाई पनि यस्तो नगर भन्न सकिँदैन। त्यसले गर्दाखेरि सचेत हुनुहोस्, आफ्नो छोरीहरूलाई बेला बेलामा जागरुक गराउनुहोस्, कतै तिमीमाथि अभद्र व्यवहार भएको त छैन भनेर सोध्ने प्रयास गर्नुहोस्। खालि टिकटक र फेसबुकमा मात्रै भिडियो बनाएर व्यस्त नहुनुहोस्। तपाईँहरू छोराछोरीहरूको समस्या के छ त्यो पनि बुझ्नुहोला। मैले ढिलै सम्झे पनि, ढिलै ढिलै यो कुरा थाहा पाए पनि न्यायको कठघरामा त्यो अपराधी बलात्कारीलाई त म झुन्ड्याउँछु, झुन्ड्याउँछु। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। यही आत्मविश्वास र बल दिनको लागि विशेष गरेर म नानीको लागि यो आज बरा वडा नम्बर 7 मा आफ्नो खुट्टा अस्वस्थ हुँदा हुँदै पनि म यहाँहरूको लागि उपस्थित भएको र यो बरा क्षेत्रबाटै मेरो राजनीतिक यात्रा सुरु भएको यही वैशाख जेठकै तातो घाममा हो। म यो बरा क्षेत्रको पवित्र माटोलाई कहिले पनि बिर्सिन्न। मैले राजनीतिक यात्रा म सामाजिक अभियन्ताबाट राजनीतिक कर्मी भएको यही बरा क्षेत्रको माटोबाट हो। त्यसैले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्। हिजो 79को चुनावमा कसले अशोक राईलाई भोट दियो त मलाई थाहा छैन, तर अबको दिनहरूमा पक्कै पनि बराबाट घन्टी बज्छ भन्ने कुरामा म विश्वस्त छु। यदि मैले आज जितेको भए, आज भन्नै पर्दाखेरि नडाबाट आउने बाटो असक्त भएर रोइरहेको छ, त्यसप्रति कसैको ध्यान छैन। आज यही बराले जिताएर पठाएको अशोक राई कहाँ छ? आज यो बरामा यस्तो जघन्य जघन्य अपराध हुँदाखेरि अशोक राई चित्त बोलेको छैन। तिम्रो दायित्व हो कि होइन? यो बराबाट भोट दिएर जितेर, भोट दिएर जितेर गइसकेपछि, भोट लिएर गइसकेपछि, समानुपातिको भोट पनि लिएर गइसकेपछि बराको आवश्यकता समस्यालाई सम्बोधन गर्न पर्छ कि पर्दैन? तिमीलाई पाप लाग्छ अशोक राईजी, तपाईँलाई पाप लाग्छ। मान्य हुन पनि मलाई घृणा लाग्छ। मान्य भनेको त राजनीतिक अभियन्ता हो। अभियन्ताले हरेक पीडा समस्या र अभावहरू बुझ्नुपर्छ। तर बरामा मात्रै होइन, उहाँ त खुलेर जनता सामु हाम्रो धरानमा पनि आउन सक्नु भएको छैन। कोठे बैठक गरेर उहाँ शुभकामना दिएर जानुहुन्छ। जब आफ्नो मतदाताको अगाडि सिना खोलेर अगाडि उभिन सक्दैन भने त्यो जनप्रतिनिधि हुनै सक्दैन। दुईजना सुरक्षाकर्मीको आडमा उभिने जनप्रतिनिधि जनप्रतिनिधि होइन भनेर भन्न चाहन्छु। अब त बारावासीहरूको आँखा खुल्यो होला नि, खुले खुलेन? ल अब खुल्यो, अब खुल्नुपर्छ। र त्यस्तै गरेर अहिले तपाईँहरूको करोडौँको बजेट विनियोजन भइसकेको छ, त्यसप्रति तपाईँहरूको ध्यान दिनुहोला। अब यसपटकको उसमा पनि नबनेका सडकहरू बनेन भने अब तपाईँले आवाज उठाउनुपर्छ। र अन्तमा असारे बजेट भ्यागुतेको रोइलो 12 बजे राति म देख्दैछु यहाँ बरामा त के अरे पिच बनिरहेको, पानी पर्दैछ, पानी पिच बनिरहेको छ। यस्ता जनताको करबाट सिंचित राज्यको ढुकुटी 12 बजे राति आएर पिच बनाउँछ भने तपाईँले त्यो पिच बनाउन नदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यो पिच बनाउने बजेट त्यो तपाईँहरूको है, कुनै केपी शर्मा ओलीको गोजीबाट ल्याएको होइन, शेरबहादुर देउवा गोजीबाट ल्याएको होइन, प्रचण्डको गोजीबाट लिएर आएको होइन, तपाईँहरूको करबाट बनेको, करबाट लिएर आएको, तपाईँले जम्मा गरेको करको पैसाको। 12 बजे असारे बजेट भित्राउनेहरूलाई तपाईँहरूले खुलेर विरोध गर्नु हुन म अनुरोध गर्न चाहन्छु। र अब अलिअलि भन्नै पर्दाखेरि यो अभियन्ताबाट राजनीतिक कर्मी हुँदै गर्दाखेरि भाषण म यो नडादेखि लिएर कालाबन्जरमा उभिँदा गर्दाखेरि म त्यति धेरै भाषण गर्न जान्ने अवस्था थिएन। अब चाहिँ अलिअलि नेता हुँदैछु कि जस्तो, भाषण गर्ने नेता हुँदैछु कि जस्तो लाग्दैछ, तर भाषण पनि गर्नु पर्दो रहेछ। त्यसले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु तपाईँहरू रत्तीभर पनि हरेक समस्या के छ नगरलाई वडा तहमा हाम्रो रासोपा छन्, रासोपा नगर तहमा रासोपा छन्, जिल्ला तहमा रासोपा छन्, उहाँबाट कहीँबाट भएन भने तपाईँहरूको लागि म छु है, यति भन्न चाहेँ। शरीर विमल तामाङ धरानमा बसेर पनि हरेक तपाईँहरूको गतिविधिहरूलाई हेरेको छु, तपाईँहरूको आवश्यकतालाई हेरेको छु, तपाईँको पीडालाई हेरेको छु भन्दै अब अहिले म सम्पूर्ण अहिले सुनसरी लगायतका सबै जिल्लाका साथीहरू, केही साथीहरू पनि हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु राजनीतिको फर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बोकेर घन्टी बाघ हुँदैन। जो घन्टी बाघ नेतृत्वले जनताको समस्या समाधान गर्नलाई मैदानमा उत्रिँदैन तबसम्म घन्टीको जनप्रतिनिधि हुन सक्दैन, घन्टी बाघ हुन सक्दैन। तपाईँहरू जनताको हर घर घरमा गएर समस्या बुझ्नुहोला, आवाज उठाउनुहोला, समाधान गर्नुहोला। भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध जन्मेको यो पार्टी, तपाईँहरू त्यसैको लागि काम गर्नुपर्छ। समाजसेवा पहिला गर्ने, त्यसपछि मात्रै राजनीतिक कर्मी। तपाईँले समाजसेवा नगरिकन भोलि जनताले भोट दिँदैन। तपाईँ जुनसुकै पदमा हुन् जनताले हेर्दैन। जनताले हेर्ने भनेको तपाईँको काम हो, तपाईँको कर्म हो, तपाईँको योगदान हो। त्यसले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण रासोपा साथीहरूलाई जनताको हरेक आवश्यकता र समस्यालाई समाधान गर्नको निमित्त मैदानमा उत्रिनै पर्छ, उत्रिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
हामी 21औं शताब्दीमा छौँ, 21औं शताब्दीमा छौँ जहाँ अरू देशहरू कुदिरहेका छन्। अरू देशका भनेपछि हाम्रो छिमेकी राज्यहरू धेरै अगाडि बढिसकेका छन्, चन्द्रमामा कोही पुगिरहेछन्, कोही मङ्गल ग्रहमा पुग्ने तयारीमा छौँ र हामी हाम्रो देश जहाँ कतै कतैबाट ठगिएको छैन, प्राकृतिक सौन्दर्यदेखि लिएर भनेपछि यहाँ केहीको पनि कमी छैन। ठुला ठुला नदीदेखि लिएर वन जङ्गल अग्निकुल भन्नु न ठुला ठुला सबै कुरा छन्, यहाँ केही चिजको कमी छैन। तर पनि कुशल नेतृत्वको कमीले गर्दाखेरि आज हामी कहाँ हुनुपर्ने र हामी कहाँ पुगिसकेको छौँ। तपाईँ हामीले त्यो कुरा सोच्नै पर्नेछ के हामीले यही चाहेको, हाम्रो जुन बलिदान गरेका छन् हाम्रो अभिभावकहरूले यसै कारणले गर्दाखेरि हो, यही हामीले चाहेको हो। तपाईँ हामीले अब सोच्नै पर्ने बेला आइसकेको छ। प्रधानमन्त्री भनेको त हामी सबैजनाको अभिभावक होइन, कुनै एक दलको लागि मात्र होइन प्रधानमन्त्री भनेको, उहाँले भनेको त सम्पूर्ण नेपालको लागि सोच्नुपर्ने हो कि होइन? तपाईँहरू आफै भन्नु त। तर आज उहाँले के गरिराख्नु भएको छ? केवल आफ्नो एरियालाई मैले यो ठाउँबाट जितेको हो, केवल त्यो ठाउँको लागि मात्र मैले सोच्नुपर्छ, मैले यो पार्टीबाट जितेको हो, केवल आफ्नो पार्टीको लागि मात्र गर्नुपर्छ भनेपछि उहाँको त्यस्तो सोच भइसकेको छ। कुनै ठाउँमा हेर्नुभयो भने स्वास्थ्य कर्मीहरू छैनन्, कुनै ठाउँमा सिटामोल खाने ठाउँ छैन, पैसा छैन र अर्को ठाउँमा अर्बोको खर्बोको टावर बनिरहेको छ। यो कस्तो विकास हो? तपाईँ हामी सोचौँ त, दमक जस्तो ठाउँमा जो बीच खेतमा गएर खर्बोको हाम्रो सोच अर्कै छ। हामीले त केवल नेपाली भएर स्वतन्त्र भएर बाँच्न मात्र चाहेको छौँ, तर अहिलेको सिचुएसन हेर्नु त भिजिट भिसाको अहिले भर्खरै आइरहेको छ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेशमा लगेर हामीले बाख्रा बेचे जस्तै गरेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू बेचिँदै हुनुहुन्छ। के हामीले आवाज उठाउनु पर्दैन? अब पनि के हामी चुप भएर बस्ने हो त? भर्खरै म सुन्दैछु हाम्रो बारा क्षेत्रमा केही अग्रज नेताज्यूहरूले के अरे स्मार्ट सिटीको अवधारणा ल्याइराख्नु भएको छ। कृषि प्रधान देश हो हामी, कृषि प्रधान देश हो। हामीलाई स्मार्ट सिटी होइन, कृषि प्रधान देश नै रहन दिनु, त्यसमै हामी खुसी छौँ भनेर। अहिले म तपाईँहरूलाई भन्नुपर्दाखेरि केही समयको मात्र तथ्याङ्क म तपाईँहरूलाई भन्न चाहन्छु। विगत 8 देखि 9 महिनामा अर्बौंको तरकारी, 31 अर्बको तरकारी भित्रिएको छ विदेशी मुल्कबाट, भारतबाट 31 अर्ब। तपाईँहरू सोच्न सक्नुहुन्छ 31 अर्ब भनेको सानो एमाउन्ट होइन। 22 अर्बको चामल र धान भित्रिएको छ। एक वर्षको मात्र तथ्याङ्क म तपाईँहरूलाई भन्दैछु। हाम्रो कृषि प्रधान देश हो। कस्तो देशमा हामी बाँच्दैछौँ? हाम्रो कृषि प्रधान देश भइकन पनि हामीले विदेशबाट किन्नुपर्ने तरकारी, चामल, दाल, जबकि हाम्रै किसानहरूको, हाम्रै किसान दाजुभाइ दिदीबहिनीहरू उब्जाहरू त्यतिकै खेतमा जोतिँदैछन्। केही महिना अगाडि मात्र म देवाङ हाम्रो सुनसरीको एक ठाउँ गएको थिएँ, बिघाका बिघाका त्यहाँ कोपी काउलीहरू जोतिए त्यतिकै किसानहरू, किनकि मूल्य पाएनन् तिनीहरूले, प्रपर स्टोरेज फेसिलिटी भएन उनीहरूलाई, त्यतिकै खेतमा जोतिनु भयो। टमाटरहरू त्यतिकै राम्रो मूल्य छैन भनेर त्यतिकै खेतमा सड्न बिग्रिन दिइयो। के हामीले चाहेको यही नै हो नेतृत्व वर्ग? हामीलाई ठुला ठुला टावरहरू चाहिएको छैन, हामीलाई ठुला ठुला गेटहरू चाहिएको छैन। प्रत्येक एरियामा, प्रत्येक जिल्लामा कमसेकम प्रोपर स्टोरेज फेसिलिटी, जसलाई हामी कोल्ड स्टोरेज भन्छौँ, हाम्रो किसान दाजुभाइको लागि त्यति मात्र गरिदिउँ न, त्यही ठुलो कुरा हुन्छ। हामीलाई सिर्फ केवल एउटा नेपाली भएर स्वतन्त्र भएर बाँच्ने अधिकार चाहिएको छ। न हामीलाई विदेशिनु छ, न हामीलाई कहीँ जानु छैन। हामीलाई थोरै भए पनि यहीँ पुगेको छ। हामी नेपाली भएर गर्व भएर बाँच्न चाहेको छौँ। कोही पनि दाजुभाइ दिदीबहिनीहरू विदेशिन कोही पनि खोजेका छैनन्। अहिले हामी मन्दिर गएका थियौँ, बारा क्षेत्रको पवित्र भूमि गएका थियौँ। हरेक बुवा हरेक आमाको आँखामा एउटा मात्र सपना छ। बहिनीहरू, अघि माननीय सोबिता गौतमलाई हरेकजनाले त्यही नै भन्दै हुन्थ्यो, अब तपाईँहरूको हातमा छ, अब देश तपाईँहरू मात्र बचाउन सक्नुहुन्छ, अब यो पार्टीलाई केवल राष्ट्रिय स्वतन्त्र पार्टीले बचाउन सक्छन्। तपाईँले हेर्नुभयो भने यो विगत 5-6 महिनामा 5.5 लाख हाम्रो भर्खरका युवाहरू बाहिर विदेशिएको छन्। 5.5 लाख 6 महिनाको भित्रमा। प्रत्येक दिन तपाईँले हेर्नुभयो भने 2000 देखि लिएर 3000 का युवाहरू विदेशिँदैछन्। के को लागि? के को लागि भन्नु न? पढ्नको लागि धेरैजनाको, केहीजनाको मात्र रहर हुन्छ भने धेरैजनाको बाध्यता हुन्छ। बस्ने खास्ने यहाँ छैन, अवसरहरू छैन। भएभरको जति पनि इन्डस्ट्रिज फ्याक्ट्रीहरू थियो सबै बन्द गरिदिए। सबैलाई केवल के खानु छ, कमिसन खानु छ, भ्रष्टाचार गर्नु छ। अब पनि भएन। 3 वर्ष भन्नु न, लगतको 30 देखि लिएर 35 वर्ष भइसक्यो, तर तीनजना घुम्ने मेचमाथि भने म्युजिकल चेयरहरू खेल्दैछन् पाले पाले। एकचोटि यो प्रधानमन्त्री एउटाको पालो सक्यो, अर्को, अर्कोदेखि सक्यो, अर्को। ज्यानमा नजानु जेलसम्म के त सत्ता कति लोभ हो, सत्ताको कति लोभ हो, पावरको कति लोभ हो कि छोड्नै नसक्ने, पावर छोड्नै नसक्ने। अब त छोडिदिउँ, अब त युवा पुस्तालाई आउन दिउँ। अब पनि हामीले युवा पुस्तालाई आउन दिएनौँ भने।
Tilak Bahadur Bik ward number 2, Tirtha Dhimal ward number 1, Narendra Karki ward number 2, Umesh Khanal ward number 2, Ganesh Bhattarai ward number 2, Tilak Pariyar ward number 1, Sagar Shrestha ward number 1, Susan Kumar Susan Shrestha, त्यसै गरी मन्जु घिमिरे, त्यसै गरी विवेक धामी, त्यसै गरी नगेन्द्र कार्की, अशोक पोखरेल, चन्द्रबहादुर मगर, राजकुमार लिम्बू, गुरुङ, केशव श्रेष्ठ, हेमराज खतिवडा, रमेश भण्डारी, रामबहादुर पौडेल, मानबहादुर बस्नेत, गणेश थापा, दीपक धिमाल, बालकुमार बस्नेत, मानभोज लिम्बू, गोपाल खत्री, शङ्कर तामाङ, विजय कुमार थापा, नरबहादुर नेपाली, गोविन्द बहादुर थापा। कृपया मैले नाम लिएको व्यक्तिहरू तपाईँले स्टेजमा आइदिनु होला। सुनिल तिवारी, पदम घिमिरे, चुडामणि भट्टराई, देवी खड्का, शान्ति लिम्बू, कविता सापकोटा, गोकुल श्रेष्ठ, देवराज विक, सोनु घिमिरे, कुमार कार्की। त्यसै गरी विभिन्न पार्टी छोडेर आउनुहुने वार्ड नम्बर 3 बाट अधिकांश हुनुहुन्छ। पूर्णबहादुर कार्की, लडा 3 नेपाली काङ्ग्रेस पार्टी परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टी आउनुभएको। त्यसै गरी चुडामणि धामी, उहाँ पनि नेपाली काङ्ग्रेस त्याग गरेर राष्ट्रसभा प्रवेश गर्नुभएको। भक्तबहादुर कार्की, रामजी भट्टराई, दिनेश कार्की, तिलकबहादुर कार्की, अर्जुन अधिकारी, गोकुल कार्की, दाताराम प्याकुरेल, दीपक तामाङ,